हेलो नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आशा छ सबैजना आरामै हुनुहुन्छ। चिसो बढिरहेको छ दिनदिनै, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। आज चाहिँ म ऱ्यान्डमली चाहिँ भन्न मिल्दैन, कामको सिलसिलामा चाहिँ बुढा नीलकण्ठ मन्दिर नजिकै जाँदैछु। त्यही भएर आज चाहिँ यसै भिडियो बनाउँदैछु, हेरेर साथ दिनुहोला अन्तिमसम्म। आजको मौसम घाम लागेको छ, तर रुमभित्र बस्दा चाहिँ चिसो हुन्छ, खै किन। म चाहिँ पठाउको वेटिङमा छु, पठाउ दाइ आउनुहुन्छ अनि पठाउमा जान्छु। आज चाहिँ हरिबोधनी एकादशी भएकाले एकदमै भिड छ। अनि पठाउमा आएको थिएँ, मलाई तल नै झारिदिनु भयो, धेरै भिड भएर यता आउनु नदिएर। कति राम्रो सजाएको। खासमा चाहिँ म अफिसियल कामले आएको थिएँ, अनि एउटा दाइलाई फोन गरेको, हाम्रै अफिसमा काम गर्ने एकजना दाइ हुनुहुन्छ, उहाँलाई फोन गरेको, फोनै उठाउनु भएन। म एकछिन बुढा नीलकण्ठ मन्दिर घुम्छु। बुढा नीलकण्ठ जलसाई नारायणको मन्दिरमा 2081 कार्तिक 27 गते हरिबोधनी एकादशीदेखि 30 गते पूर्णिमासम्म विशेष मेला लागेको रहेछ। राम्रो डल, मलाई चाहिँ यस्तै छ, बच्चाको सामानहरूमा बढी दिमाग ध्यान जान्छ। दाइ कता हुनुहुन्छ होला? सेलरोटी नै पाकेको रहेछ। कति धेरै बजार पनि ठुलै रहेछ। मेरो सेकेन्ड टाइम हो यहाँ आएको, मन्दिरै भनेर त कहिले पनि आएन, पहिलोचोटि पनि शिवपुरी नेसनल पार्क घुम्न जाँदा आएको थियो, अनि आज चाहिँ अफिसको कामले। अब चाहिँ म भित्र प्रवेश गर्छु। कतिपय ठाउँनिर चाहिँ यहाँ भिडियो लिन मिल्दैन, त्यही भएर विचार गरेर। ओहो, कति धेरै भिड।
कृष्णचन्द्र भगवानको। यदि हजुरहरूलाई पनि दान गर्न मन लागिराखेको छ भनेदेखि यसै प्रकारको पश्चिमपट्टि भागमा हाम्रा दानवीर हाम्रा स्वयंसेवकज्यूहरू बसिराख्नु भएको छ, त्यसै स्थानमा गएर दान गर्न सक्नुहुनेछ। र हामीहरूले यहाँ कलशको स्थापना गरिराखेका छौँ। यदि हजुरहरू यो कलशलाई घरमा लिएर गएर राख्न चाहनुहुन्छ भनेदेखि हजुरहरूले आज नै आफ्नो नाम टिपाउनुहोला। अब हामीहरूसँग धेरै कलश बाँकी छैन। जसले नाम टिपाउनु भएको छ उहाँहरूलाई मात्रै हामीहरूले यो कलश। र त्यसै गरिकन सहयोगको क्रममा जनकपुरबाट आस्वा देवी शाहजीले 505 रुपियाँ, कृष्णबहादुर तामाङज्यूले 1025 रुपियाँ, प्रमिला भण्डारीज्यूबाट 2000 रुपियाँ, बिना बन्जाराज्यूबाट 1105 रुपियाँ।
कति धेरै भिड।
नारायण हरि हरे। भगवान जगत
यहाँ चाहिँ टिका दक्षिणा।
नारायण देव देवताको र दैत्यको लडाइँको क्रममा सरासरी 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 सवारी भएर ब्रह्मलोकमा ब्रह्माजीसँग सरसल्लाह गर्दै हुनुहुन्छ।
बल्ल तल्ल भिड छिचोलेर यहाँसम्म आइपुग्यो। यता पनि भिडै छ हो। हरिबोधनी एकादशी भएर ओहो यति धेरै भिड। म चाहिँ बाहिर बाहिर घुम्दैछु। म चाहिँ बाहिर आएँ, भित्र चाहिँ धेरै भित्र पस्यो भने मलाई सफोकेसन हुन्छ धेरै भिडभाडमा। दाइ चाहिँ भिडियो खिच्दै हुनुहुन्छ, म चाहिँ बाहिर बाहिर डुलिरहेको छु। मलाई कस्तो पान खान मन लाग्थ्यो कि, अनि मैले पान किनेँ, तर त्यो खाने कसरी हो भन्ने थाहा छैन, त्यही भएर मैले गोजीमा राखेको छु। यहाँ सेलरोटी बन्दै रहेछ। कति मिठो मिठो खानेकुरा हो। आउने मान्छेहरू आइरहेका छन्, जाने मान्छेहरू जाइरहेछन्, म चाहिँ यसरी डुल्दैछु। मन्दिर नजिकै पूजा पसल पनि छ, तपाईँहरू पूजाको सामग्री चाहियो भने मन्दिर नजिकैबाट पनि किन्न सक्नुहुन्छ, घरबाट बोकेर नल्याउनु होला अरे के अझ फेरि मेरो सुझाव। मन्दिरभित्र बस्दा बस्दै दिक्क लागेर बाहिर आएको, बाहिर बस्दा बस्दा पनि दिक्क लागिसक्यो, म त कहाँ जाऊँ। मन्दिरमा बसेर दिक्क त लाग्दैन, रमाइलो नै लाग्छ, एकदम हुन्छ नि आनन्द त लाग्छ, तर धेरै भिडभाड छ नि त, धेरै भिडभाडमा मलाई अलिक गाह्रो हुन्छ। पर्सनल्ली चाहिँ अलिक टाउको दुख्ने समस्या चाहिँ बढ्छ कि, अनि त्यही भएर धेरै भिडभाडमा बस्नै मन लाग्दैन मलाई। तलमाथि तलमाथि गर्दा गर्दै थाकिसक्यो म त। तिर त लाइभ खुवा पाक्दैछ। यति धेरै भिड छ, यति धेरै भिड। सारा काठमाडौँवासी बुढा नीलकण्ठ मन्दिरमा उत्रे आस्था छन्। फलफुल पसल, कन्दमूल, खानेकुरा। म त हिँड्दा हिँड्दा थाकिसकेँ, खानेकुरा बाहेक अरू केही पनि देख्दै छैन। यहाँ पनि एउटा दाइले सेलरोटी पकाउँदै हुनुहुँदो रहेछ। यतातिर चाहिँ पूजा पसलहरू छ, पूजाका हरेक सामग्रीहरू पाइने ठाउँ। यता चाहिँ साना पुरी पाक्दैछन्।
पुरी, पानीपुरी, अस्तापुरी। फुल कस्तो राम्रो, मखमली फुल, कुवा। फाइनल्ली दाइ आइसक्नु भएको छ। हामी चाहिँ रिटर्न हुँदैछौँ। दाइ, तपाईँलाई क्यामेरामा ल्याउँ कि नल्याउँ? ल्याइदिन्छु। दाइलाई चाहिँ क्यामेरामा आउन मन लाग्दैन क्या, त्यही भएर मैले उहाँलाई लिइनँ। हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ। भिडियो हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। अहिलेलाई चाहिँ bye bye, thank you so much for watching.